हामी आज ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ है। अनि परमेश्वरको वचन चाहिँ क्रियाशील छ, परमेश्वरको वचनले चाहिँ काम गर्दछ है, हामीलाई थाहा छ। त्यसै कारण आजको यो परमेश्वरको वचनले पनि हाम्रो जीवनमा चाहिँ काम गरेको होस्। हुन्छ, हामी आजको वचनको, परमेश्वरको वचनको शीर्षक रहेको छ, शीर्षक चाहिँ नुन र ज्योति भई संसारमा हिँड्नु है। आज तपाईँ र म चाहिँ नुन र ज्योति भई संसारमा हिँड्नु, जिउनु भन्ने विषयमा चाहिँ आज वचनबाट चाहिँ हामीले हेर्नेछौँ। अनि शीर्षक रहेको छ नुन र ज्योति भई संसारमा जिउनु। आज तपाईँ र म चाहिँ नुन र ज्योति भएर संसारमा चाहिँ कसरी जिउने भन्ने विषयलाई चाहिँ हामी बाइबलबाट चाहिँ हामी हेर्नेछौँ है। हामी हेर्नेछौँ, तपाईँहरूले खोल्न सक्नुहुनेछ अथवा यहाँ हेर्न सक्नुहुनेछ। मत्ती 5:13-16 पदसम्म हामी अध्ययन गर्नेछौँ। यहाँ चाहिँ शीर्षकमा दिइएको छ नुन र ज्योति भनिकन है। अनि यहाँ 13ले भन्दछ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो कहिले फेरि नुनिलो पारिने र भनिकन यहाँ प्रश्न दिएको छ। अनि त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन है। यहाँ चाहिँ प्रभु येशूले चाहिँ डाँडाको उपदेशमा शिक्षा दिँदै गर्दा आफ्नो चेलाहरूलाई यो भिडलाई चाहिँ शिक्षा दिएको कुराहरू चाहिँ हो है। हामी चाहिँ यो खण्डलाई हेर्दै गर्दा यो खण्डले चाहिँ बताउनु खोजेको चाहिँ आज हाम्रो व्यवहारिक कुराहरूलाई चाहिँ यहाँ शिक्षा, व्यवहारिक कुराको शिक्षा चाहिँ यहाँ दिँदछ। आज हामी चाहिँ नुन र ज्योति भई संसारमा हिँड्छौँ भने हाम्रो व्यवहार चाहिँ नुन र ज्योतिले जसरी काम गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ देखाउँदछ है। अनि 13ले भन्दछ, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो चाहिँ कहिले फेरि नुनिलो पारिने है। आज हामी नुन प्रयोग गर्छौँ, हामीले खाना बनाउँदा अथवा है हामी जेसुकै परिकारहरू बनाउँदा चाहिँ हामी नुनको चाहिँ प्रयोग गर्छौँ, तर नुनको काम चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है। नुनको काम चाहिँ आज हामीलाई स्वाद दिने काम हो। त्यसै कारण प्रभु येशूले चाहिँ यहाँ चाहिँ भन्नुभएको छ कि हामीलाई चाहिँ तिमीहरू चाहिँ पृथ्वीका नुन हो। उहाँले यो पनि भन्नुभएको छैन कि तिमीहरू चाहिँ हुनेवाला हो छौ भनिकन उहाँले भन्नुभएको छैन, तर उहाँ प्रभु येशूले चाहिँ भन्नुभएको छ तपाईँ र मलाई चाहिँ तिमीहरू चाहिँ पृथ्वीका नुन हो है। जसरी नुनले चाहिँ खानालाई मिठो एकदमै स्वादिष्ट दिने काम गर्दछ, तपाईँ र मैले पनि यो पृथ्वीमा चाहिँ यो संसारमा चाहिँ है त्यो नुनले जसरी स्वाद दिने काम गर्छ, हाम्रो जीवनबाट पनि त्यो स्वाद चाहिँ आज हामीले संसारलाई दिनुपर्छ भनिकन चाहिँ यहाँ भनिएको छ है। तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो चाहिँ कहिले नुनिलो पारिने। जस्तै उदाहरणको लागि जब हामी चाहिँ घरमा पाहुना बोलाउँछौँ अथवा हामी चाहिँ पाहुना भएर जान्छौँ है, त्यहाँ चाहिँ खानाको परिकारहरू हामीले बनाउँदछौँ है। अनि अथवा हामी चाहिँ कुनै रेस्टुरेन्टमा खानाको लागि जान्छौँ है, त्यहाँ चाहिँ परिकार परिकारको खानाहरू बनाउँदछ, तर त्यहाँ चाहिँ त्यो खाना चाहिँ मा चाहिँ सबै मरमसलाहरू हालेर सबै किसिमको त्यहाँ हाल्नुपर्ने कुराहरू चाहिँ हालेर त्यहाँ चाहिँ टमाटरदेखि है धनियाँदेखि अब मरमसला लसुन अदुवा सबै कुरा हालेर अन्तिममा चाहिँ नुन हाल्न बिर्स्यो भने त्यो खाना चाहिँ कस्तो हुन्छ है, हामीलाई थाहा छ। त्यो खाना चाहिँ फालिन तुल्यको हुन्छ, त्यो खाना चाहिँ स्वादै नभएको खाना हुन्छ है। त्यसै कारण आज हामी पाहुनाहरू घरमा बोलाउँदा पनि यदि हामी परिकारको खानाहरू बनाएर त्यो खाना चाहिँ एकदमै नुन लागेको एकदमै स्वादिष्ट हुन्छ भने चाहिँ त्यो खाना चाहिँ त्यो मानिसले खाँदै गर्दा उसले चाहिँ सन्तुष्टि पाउँदछ। उसले चाहिँ त्यो खानालाई चाहिँ के गर्दछ, प्रशंसा गर्दछ है। भन्न थाल्छन् मानिसहरूले चाहिँ कसरी बनाएको तिमीहरूले है, मैले पनि त्यो बनाउने ट्राई चाहिँ उनीहरूले गर्दछन्, त्यो राज चाहिँ उनीहरूले खोज्ने काम गर्दछन्।
त्यस्तै आज तपाईँ र म पनि है, हामी चाहिँ संसारको नुन भएको कारण आज हाम्रो नुनको स्वाद चाहिँ गयो भने चाहिँ त्यो मानिसहरूले चाहिँ खुट्टाले कुल्चँदछन्। त्यो कुराहरू चाहिँ, त्यो व्यवहारिक कुराहरू चाहिँ आज परमेश्वरले चाहिँ यहाँ शिक्षा दिँदै हुनुहुन्छ। नुनको विषयमा हामी हेर्छौँ भने बाइबलमा पुरानो करारमा पनि हामी भेटाउँदछौँ। नुनलाई चाहिँ उनीहरूले एकदमै महत्त्व दिएको कुराहरू हामी भेटाउँदछौँ। हुन्छ, हामी पुरानो करारमा चाहिँ नुनको विषयमा के रहेछ भन्ने कुराहरूलाई अनि हामी खण्डहरूबाट हेर्नेछौँ। हामी पहिलो खण्ड हेर्नेछौँ, प्रस्थान 30:35 चाहिँ हामी अध्ययन गर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, म अध्ययन गर्नेछु। त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु, त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। यहाँ चाहिँ त्यो धुपहरू बनाउँदा पनि चाहिँ यहाँ चाहिँ त्यो नुन मिसाएको कुरा चाहिँ शुद्ध र पवित्र भन्ने कुरालाई चाहिँ यहाँ दिएको छ है। अनि त्यस्तै हामी हेर्नेछौँ लेवी 2:13 हामी अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि अनि हुन नपाओस्, आफ्ना सबै बलिमा नुन पनि चढाउनु। पुरानो करारमा चाहिँ है त्यो अन्न बलिको भेटी दिँदा पनि नुन चाहिँ दलेर दिनुपर्ने, नुन चाहिँ त्यो अन्न बलिको भेटी दिँदा चाहिँ नुन चाहिँ राख्नुपर्ने कुराहरूलाई त्यहाँ दिएको छ। हामी चाहिँ त्यो समयमा चाहिँ अनि फ्रिजहरू हुन्थेन है खानाहरू राख्नको लागि, त्यहाँ चाहिँ छिटो नबिग्रियोस् भनिकन पनि चाहिँ उनीहरूले चाहिँ त्यो नुन चाहिँ प्रयोग गरेको कुराहरू पनि हामी भेट्टाउँदछौँ। नुनले चाहिँ संरक्षण गर्ने काम पनि गर्दछ। त्यस्तै हामी अर्को खण्डलाई हामी हेर्नेछौँ पुरानो करारको इजकिएल 16:4 है। इजकिएल 16:4 हामी अध्ययन गर्नेछौँ। इजकिएल 16:4 यहाँ यसरी लेखिएको छ, जन्मदा कसैले पनि तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो, कसैले तेरो शरीर नुनले दलेन, कसैले तँलाई लुगाले बेरेन। यहाँ चाहिँ नुनको कुरा गरिएको छ। एउटा त्यति बेला चाहिँ बच्चा जन्मिँदा पनि उसलाई चाहिँ उसको नाभि काटेर उसको शरीरमा चाहिँ नुन दलेर उसलाई चाहिँ सफा पानीले सफा गरेर अनि कपडाले बेऱ्यो भने चाहिँ उसले चाहिँ इमान्दारी साथ चाहिँ त्यो के अरे इमान्दारी साथ असल साथ चाहिँ उसले चाहिँ हुर्कायो भन्ने कुराहरूलाई पनि त्यहाँ दिएको छ। अनि नुनले चाहिँ के गर्दछ, ब्याक्टेरियाहरूलाई पनि हटाउने काम गर्दछ है। यो कुराहरू चाहिँ हामी यहाँ भेटाउँदछौँ। त्यस्तै हामी 2 राजा 2:19 र 20 पनि हामी हेर्नेछौँ। यहाँ चाहिँ एलिसाले चाहिँ पानी शुद्ध पारेको कुरा चाहिँ यहाँ दिएको छ। म अध्ययन गर्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याओ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिल्यै नुन ल्याउने छैन, मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिसाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी चाहिँ स्वस्थकर रहेको छ है। त्यहाँ चाहिँ नुनले चाहिँ त्यो पानीलाई शुद्धिकरण गर्ने पनि काम गर्दो रहेछ है। नुनले चाहिँ शुद्धिकरण पनि गर्ने काम चाहिँ यहाँ दिइएको छ है। त्यसै कारण हामीले हेऱ्यौँ, नुनले चाहिँ आज हाम्रो जीवनमा चाहिँ शुद्धिकरण गर्ने काम पनि गर्दो रहेछ। नुनले चाहिँ आज हाम्रो जीवनमा निको बनाउने कामहरू पनि गर्दो रहेछ है। अनि मैले यहाँ राख्न बिर्सिएछु, हामी गन्ती 19:18-19 हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ परमप्रभुले चाहिँ पुजारीहरूसँग नुनको करार पनि बाँधेको कुराहरू चाहिँ हामी त्यहाँ भेटाउँदछौँ है। त्यसै कारण नुन चाहिँ पुरानो करारमा पनि एकदमै महत्त्व बोकेको, नुन हालेको कुरा चाहिँ पवित्र शुद्ध भनिएको कुराहरू चाहिँ हामी भेटाउँदछौँ। त्यसै कारण यहाँ प्रभु येशूले चाहिँ हामीलाई नुनसँग तुलना गर्नुभएको छ। हामीलाई फेरि लाग्ला कि अहिले नुनको भाउ चाहिँ मूल्य चाहिँ अलिकति कम नै छ अरू अरू सामानहरू भन्दा है। प्रभु येशूले चाहिँ हामीलाई किन नुनसँग यत्रो मूल्य भएको नुनसँग चाहिँ दाँच्नु भएको भन्ने लाग्ला। तर प्रभु येशू चाहिँ अचम्मको प्रभु हुनुहुन्छ कि मूल्य नभएको कुराहरूलाई पनि उहाँको राज्यमा बहुमूल्य बनाउन सक्नुहुने प्रभु हुनुहुन्छ है। प्रभु चाहिँ अचम्मको प्रभु हुनुहुन्छ। हामी चाहिँ उहाँको राज्यमा बहुमूल्य छौँ है। एकदमै महत्त्व नुनको आज संसारमा धेरै महत्त्व छ, किनभने हामी नेपालमा बस्दा पनि हामीले नुन प्रयोग गर्थ्यौँ, अहिले न्युजिल्यान्डमा आएर पनि हामीले नुनको चाहिँ प्रयोग गर्दछौँ है। त्यो नुनको कमी भयो भने चाहिँ हामीलाई थाहा छ हाम्रो शरीरहरू चाहिँ कमजोर हुन्छ। नुनको कमी भयो भने चाहिँ हामीले चाहिँ हाम्रो प्रेसरहरू पनि लो हुन्छ भन्ने कुराहरूलाई हामीले थाहा गरेका छौँ। त्यसै कारण आज हामी संसारको नुन भएको कारण आज हामी कमजोर होइन, हामी चाहिँ एकदमै बलियो भएर चाहिँ त्यो नुनको काम चाहिँ आज संसारमा गर्न जरुरी छ। त्यो स्वाद चाहिँ आज हामीले संसारलाई दिन जरुरी छ। आमेन। अनि हामीले कसरी चाहिँ नुनको स्वादलाई चाहिँ दिँदछौँ है? जब हामी नुन चाहिँ हामीले चाखेको छैनौँ भने चाहिँ हामीले चाहिँ त्यसको स्वाद चाहिँ हामी भन्न सक्दैनौँ है। हामीले चाहिँ चिनीको स्वाद हामीले चाहिँ त्यो गुलियो हुन्छ भनिकन भन्छौँ भने त्यो चाहिँ अगाडि चाहिँ हामीले स्वाद चाहिँ लिनु जरुरी छ। त्यसै कारण चाहिँ आज हामी चाहिँ नुनको सन्तान भएको कारण, नुन भएको कारणले चाहिँ आज ख्रिस्टको स्वाद हामीमा रहेको छ है। ख्रिस्टको स्वाद चाहिँ हामीले पाएका छौँ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ। उहाँ चाहिँ मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। उहाँमा चाहिँ शान्ति छ, आनन्द छ भन्ने कुरालाई चाहिँ हामीले चाखेको कारण त्यो चाहिँ अब संसारले चाहिँ चाख्नु जरुरी छ। किनभने संसारको मानिसहरूले त्यो चाख्ने मौका पाएको छैन, त्यो टेस्ट लिने मौका पाएको छैन उनीहरूले चाहिँ है। त्यो कुराहरू चाहिँ आज हामी संसारको मानिसहरूलाई चाहिँ सुनाउन जरुरी छ। अनि नुनलाई जब हामी खानामा राख्दछौँ अनि त्यो नुन चाहिँ के गर्नुपर्छ? पक्लिनुपर्छ। त्यो नुन चाहिँ त्यहाँ घुलियो भने मात्रै हामीले चाहिँ खानाको त्यो टेस्ट, खानामा चाहिँ त्यो टेस्ट चाहिँ हामीले थाहा गर्दछौँ। त्यस्तै आज हामी पनि नुन एकै ठाउँमा भयो भने त्यहाँ चाहिँ चर्को हुन्छ है, हामी चाहिँ त्यो चाहिँ मिठो हुँदैन। त्यस्तै आज हामी पनि आज ख्रिस्टको सन्तान भएको कारण हामी एकै ठाउँमा है, मण्डली आउँदा मात्रै हामी नुन बन्छौँ भने त त्यो त केही पनि काम लाग्दैन, त्यो त चर्को हुन्छ, मिठो हुँदैन त्यो पनि। त्यसै कारण आज हामी चाहिँ नुन जसरी खानामा घुलिन्छ र मिठो स्वाद दिन्छ, त्यसै गरिकन आज हामी पनि संसारको मानिसहरूसँग घुलिनु जरुरी छ। आज संसारको मानिसहरूलाई सुसमाचार सुनाउन जरुरी छ। त्यो सङ्गतिमा चाहिँ हामी एउटै भएर हिँड्न जरुरी छ है। अनि प्रभु येशूले चाहिँ यी कुराहरू चाहिँ आज हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ। यो चाहिँ व्यवहारिक कुराहरू, कतिचोटि हामीलाई यो चाहिँ एकदमै साधारण तरिकाले हामी लिने गर्दछौँ है। हामी मण्डली आउँछौँ, कति वर्ष भयो हामीले विश्वास गरेको, तर पनि यो कुराहरूलाई हाम्रो व्यवहारमा उतार्न सक्दैनौँ भने हामी पनि खाली नुन नलागेको जस्तै हो है। अनि त्यो जुन शान्ति हामीले पायौँ, हामीले चाख्यौँ, त्यो शान्ति चाहिँ अब मानिसहरूको बिचमा गएर दिन जरुरी छ। हामी मण्डलीमा मात्रै होइन, किनभने हामीले त थाहा गरिसक्यौँ, हामी विश्वासीहरूलाई थाहा छ, किन हामीले चाहिँ उहाँलाई पछ्याउँछौँ? उहाँ चाहिँ स्वादिलो हुनुहुन्छ, मिठो भएको कारण, उहाँको प्रेम चाहिँ है सुन्दर भएको कारण चाहिँ हामीले उहाँलाई पछ्याएका छौँ। त्यो स्वाद चाहिँ आज हामी विश्वासीहरूले चाहिँ चाखिसक्यौँ। अब चाहिँ हामी चाहिँ संसारमा घुलिनु र पेलिनु जरुरी छ है। प्रभु येशूले पनि उहाँ चाहिँ मानिस भएर है संसारमा आउनुभयो, मानिसहरूसँग उहाँ चाहिँ घुलमिल हुनुभयो, उहाँ एक्लै काम गर्नु भएन, उहाँ एक्लै हिँड्नु भएन, उहाँले चेलाहरू निर्माण गर्नुभयो, उहाँले चाहिँ है भिडमा गइकन अभावमा परेकाहरूलाई जुटाउनु भयो, उहाँले सुसमाचार सुनाउने ठाउँमा सुसमाचार सुनाउनु भयो। त्यसरी नै आज हामी पनि नुन भएको कारण मानिसहरूको बिचमा जानु जरुरी छ। त्यो नुनलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ लिनु पर्दछ। हामी कसरी चाहिँ नुन भएर संसारमा जाने है, कसरी चाहिँ हामी नुन भएर चाहिँ मानिसहरूलाई चखाउने? प्रेमबाट, हाम्रो व्यवहारिक कुराहरूबाट है, अभावमा परेकाहरूलाई सहयोग गरेर है, दिएर त्यो नुन चाहिँ हामीले दिन सक्दछौँ। त्यस्तै हामी हेर्नेछौँ मर्कुस 9:5 हामी अध्ययन गर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो कहिले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। आमेन है। यहाँ चाहिँ प्रभु येशूले चाहिँ फेरि पनि भन्नुहुन्छ, नुन चाहिँ असल हो, नुनले चाहिँ असल काम गर्दछ, नुनले चाहिँ मिठो स्वाद दिने काम गर्दछ। तर नुनको स्वाद गयो भने त्यो जसरी हामीले खानाहरू खाँदा पनि नुनको स्वाद छैन भने चाहिँ त्यो खानालाई चाहिँ हामीले फ्याँकिदिन्छौँ है। त्यस्तै आज त्यो नुनको हाम्रो जीवनको पनि स्वाद गयो भने चाहिँ हामी त्यसलाई चाहिँ कहिले फेरि नुनिलो पारिने है। त्यसै कारण प्रभु येशूले भन्नुहुन्छ कि तिमीहरू समय छँदा नै है, समय छँदा नै मलाई खोज, मलाई भेट भन्नुभएको छ। समय हुँदा नै आज हामी चाहिँ त्यो मानिसहरूलाई चाहिँ के गर्नुपर्दछ, त्यो स्वाद चाहिँ चखाउन जरुरी छ है। अनि यहाँ भनेको छ तिमीहरू चाहिँ आफू आफूमा चाहिँ नुन राख है। के आज हामीले चाहिँ हाम्रो जीवनमा हाम्रो व्यवहारमा चाहिँ त्यो नुन चाहिँ राखेका छौँ कि छैन है? नुन राख्ने कुरालाई यहाँ दिनुभएको छ। फेरि नुनलाई पोका पारेर खल्तीमा हालेर हिँड्ने भनेको होइन कि उहाँले चाहिँ हाम्रो व्यवहारबाट चाहिँ त्यो नुनको काम चाहिँ भएको छ कि छैन त्यो कुरालाई चाहिँ बोक्ने भनिकन चाहिँ उहाँले भन्नुभएको छ है। अनि यहाँ भन्नुभएको छ कि आपसमा शान्तिमा पनि बस्नुपर्ने कुराहरूलाई उहाँले बताउनु भएको छ। त्यस्तै हामी हेर्नेछौँ कलस्सी 4:5-6 सम्म, कलस्सी 4:5-6 सम्म हामी हेर्नेछौँ। समयको सदुपयोग गर, बाहिरकाहरूसँग बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने सो तिमीहरूले जान है। यहाँ चाहिँ नुनलाई चाहिँ बोलीसँग तुलना गर्नुभएको छ है, दाँच्नु भएको छ। हाम्रो बोली चाहिँ जब नुन जस्तो स्वादिलो दिने बोली हुँदछ, संसारको मानिसहरूले मन पराउँदछ है, उनीहरूले चाहिँ मन पराउँदछ। हाम्रो बोली पनि आज हामी विश्वासी भएर पनि हाम्रो बोलीहरू पनि एकदमै नराम्रो छ, अशब्द कुराहरू मात्रै निस्कन्छ भने चाहिँ त्यसको नुनको स्वाद चाहिँ छैन हाम्रो जीवनमा। त्यसै कारण यहाँ भन्नुभएको छ तिमीहरूको बोली पनि के हो, जसरी नुनले स्वादिलो पार्दछ त्यस्तै तपाईँ र मेरो बोली पनि के हुनुपर्दछ, स्वादिलो हुनुपर्दछ भन्ने कुरालाई चाहिँ यहाँ प्रभु येशूले चाहिँ बताउनुहुन्छ है। हुन्छ, अनि यहाँ चाहिँ हामीले चाहिँ नुनको विषयमा हेऱ्यौँ। नुनले चाहिँ हामीलाई चाहिँ स्वाद दिने काम गर्दछ। त्यस्तै तपाईँ र म पनि यो संसारको नुन भएको कारण त्यो स्वाद चाहिँ हामीले चाखेको कारण आज त्यो शान्तिको स्वाद, प्रेमको स्वाद, उद्धारको स्वाद है, त्यो उहाँले दिनुभएको त्यो सबै कुराको स्वाद चाहिँ आज मानिसहरूलाई सुनाउन जरुरी छ। मानिसहरूको बिचमा सुनाएर मात्रै होइन कि हाम्रो व्यवहारबाट, त्यो कार्यहरूबाट चाहिँ, हाम्रो बोली वचनहरूबाट चाहिँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ, त्यहाँ स्वाद चाहिँ दिने काम चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले यहाँ दिनुभएको छ र हामीले त्यो कुराहरू हेऱ्यौँ। अब चाहिँ हामी मत्ती 5:14 हामी जानेछौँ। मत्ती 5:14 भन्दछ, यहाँ यसरी भन्दछ, तिमीहरू चाहिँ संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन है। आज प्रभु येशूले चाहिँ आज फेरि पनि हामीलाई भन्नुभएको छ कि हामी चाहिँ संसारका ज्योति हो है। हामी धेरैचोटि भन्छौँ कि हामीलाई चाहिँ संसारको ज्योतिको सन्तान हुने अधिकार दिनुभएको छ भनिकन हामी भन्छौँ, प्रार्थना गर्छौँ। अनि उहाँले चाहिँ यो भन्नु भएन कि म मात्रै ज्योति भनिकन भन्नु भएन। उहाँले चाहिँ आज तपाईँ र मलाई पनि के भन्नुभयो, तिमीहरू चाहिँ संसारको ज्योति। ज्योतिको काम के हो? उज्यालो दिने काम गर्दछ। ज्योतिले चाहिँ प्रकाश दिने काम गर्दछ। जब ज्योतिमा हामी हिँड्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले देख्छौँ, त्यहाँ चाहिँ के छ हामी प्रष्ट तरिकाले हामीले देख्दछौँ है। परमेश्वरले चाहिँ किन उज्यालो र अँध्यारो बनाउनु भयो? उज्यालोमा चाहिँ हामी हिँडडुल गर्न सकोस् है, उज्यालोमा चाहिँ कामहरू गर्न सकोस् भनिकन उहाँले उज्यालो अनि अँध्यारोलाई बनाउनु भएको छ। उहाँले आज अँध्यारोमा पनि अनि जुन ताराहरू बनाइकन है उहाँले चाहिँ चमक दिने कामहरू चाहिँ गर्नुभएको छ है। उहाँ चाहिँ कति महान हुनुहुन्छ। त्यसै कारण तपाईँ र म पनि संसारको ज्योति भएको कारण आज संसारमा भएका मानिसहरूलाई, त्यो अन्धकारमा बसिरहेका मानिसहरूलाई त्यो ज्योति दिन जरुरी छ। यदि हामी ज्योति हो भने त हामी चाहिँ ज्योतिमा हिँड्नु जरुरी छ है। हामी ज्योतिमा हिँड्दैनौँ तर संसारको मानिसहरूलाई ज्योति देखाउन खोज्छौँ भने उनीहरूले पत्याउँदैन। त्यसै कारण आज हाम्रो जीवन पनि ज्योति जसरी नै चम्किनु पर्दछ। हाम्रो जीवन पनि ज्योतिले जसरी उज्यालो दिँदछ, हाम्रो व्यवहारहरूबाट त्यो उज्यालो चाहिँ मानिसहरूले देख्न जरुरी छ है। यो विषयलाई आज हामी हेर्नेछौँ। अनि यूहन्ना 8:12 हामी हेर्नेछौँ। यूहन्ना 8:12 हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, म यहाँबाटै अध्ययन गर्नेछु। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ है। यहाँ यसरी लेखिएको छ कि म चाहिँ संसारको ज्योति हुँ भनिकन येशूले चाहिँ त्यहाँ भन्नुभएको छ है। त्यो संसारको ज्योति चाहिँ येशू हुनुहुन्छ र उहाँलाई पछ्याउनेलाई चाहिँ के पाउनेछ? जीवनको ज्योति पाउनेछ भनिकन भनिएको छ। आज तपाईँ र म पनि उहाँलाई पछ्याउने व्यक्तिहरू भएको कारण आज हामीले जीवनको ज्योति पाएका छौँ है। त्यो ज्योति पाएका छौँ र त्यो ज्योतिलाई चाहिँ अब मानिसहरूलाई देखाउन जरुरी छ। उनीहरूलाई पनि त्यो ज्योति दिएको छ, तर उनीहरूको आँखा चाहिँ धमिलो भएको छ। उनीहरूले चाहिँ ठिक र बेठिक कुरालाई चाहिँ उनीहरूले छुट्याउन सकेको छैन र उनीहरू अन्धकारमा नै हिँडिराखेका छन्। त्यसै कारण चाहिँ आज हामी त्यो ज्योति चाहिँ आज संसारको व्यक्तिहरूलाई देखाउन जरुरी छ है। उहाँ नै संसारको ज्योति हुनुहुन्छ र उहाँ आफैले नै हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ संसारका ज्योति हो है। त्यो कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। र ज्योतिले चाहिँ उज्यालो काम गर्ने, दिने काम गर्दछ। अनि हामी पनि उज्यालोमा हिँड्ने व्यक्तिहरू भएको कारण आज संसारको मानिसहरूलाई पनि रङ र गलत, त्यो गलत र सही कुरा चाहिँ हामीले के गर्नुपर्छ, छुट्याउनको निम्ति उनीहरूलाई भन्नुपर्ने कुराहरू चाहिँ यहाँ देखाइएको छ। त्यस्तै हामी ज्योतिका सन्तान हो भने चाहिँ हामी कसरी त्यो संसारमा हिँड्ने भन्ने कुरालाई हामी हेर्नेछौँ। एफिसी 4:21-32 हामी हेर्नेछौँ। एफिसी 4:21-32 हामी हेर्नेछौँ। यहाँ चाहिँ शीर्षकमा नै दिएको छ, ज्योतिका सन्तान भई हिँड्नु। यदि हामी ज्योति हो भने, ज्योतिका सन्तान हो भने हामी चाहिँ कसरी हिँड्नुपर्ने त्यो कुराहरूलाई चाहिँ हामी यहाँ हेर्नेछौँ। म यहाँ अध्ययन गर्नेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग है। आज हामी ज्योति हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ, हाम्रो पुरानो स्वभावलाई चाहिँ त्याग्नु पर्ने कुराहरू यहाँ दिएको छ। अनि र आफ्नो भित्री बर्तावमा नयाँ हो है। आज हामी चाहिँ बाहिरबाट हेर्दा राम्रो व्यक्ति, सुन्दर व्यक्ति है होइन कि हाम्रो हृदय चाहिँ, हाम्रो भित्री बर्ताव चाहिँ के हुनुपर्ने, नयाँ हुनुपर्दो रहेछ। अनि यहाँ 24 भन्छ, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आज ख्रीष्टको स्वभावलाई चाहिँ हाम्रो जीवनमा चाहिँ धारण गर्नुपर्दो रहेछ। उहाँको चरित्र चाहिँ हाम्रो जीवनमा चाहिँ धारण हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। अनि 25 भन्दछ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ। क्रोध गर तर पाप नगर। घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। यहाँ चाहिँ रिसका कुराहरू, क्रोधको कुराहरू, अनि यहाँ चाहिँ चोर्ने व्यक्तिहरूले पनि अब परिश्रम गरेर चाहिँ खाँचो र अभावमा परेकाहरूलाई चाहिँ के गर्नुपर्ने, सहयोग गर्ने कुराहरू पनि यहाँ दिएको छ। जब हामी त्यो कुराहरू गर्छौँ भने चाहिँ हामी ज्योतिका सन्तान भई हामी हिँडडुल गर्न सक्दो रहेछौँ है। अनि त्यो कुराहरू चाहिँ यहाँ दिएको छ। अनि 29मा हामी जानेछौँ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आज हाम्रो बोली वचनहरू पनि के हुनु पर्दो रहेछ, समय सुहाउँदो चाहिँ हुनु पर्दो रहेछ भन्ने कुराहरूलाई चाहिँ यहाँ दिएको छ है। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन है। यहाँ चाहिँ हामी ख्रीष्टको चाहिँ अनि ज्योतिका सन्तान भई जिउनु हो भने चाहिँ यो कुराहरू चाहिँ नकारात्मक कुराहरू चाहिँ हाम्रो व्यवहारमा चाहिँ बाट चाहिँ हामीले हटाउनु पर्दो रहेछ है। हामी चाहिँ जुन पुरानो स्वभावहरू, जुन हाम्रो बोली वचनहरू है, नम्रतामा हुनुपर्ने कुराहरू चाहिँ यहाँ बताएको छ है। छली लालसाहरूद्वारा चाहिँ भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित सबै पुरानो स्वभावहरू चाहिँ हामीले छोड्नु पर्दो रहेछ। हामी धेरैचोटि चाहिँ मण्डली आउँछौँ है, मण्डलीमा मात्रै हामी नम्रतालाई लिएर आउँदछौँ, प्रेमलाई लिएर आउँदछौँ, तर मण्डलीबाट बाहिर निस्किँदा चाहिँ हाम्रो स्वभावहरू अर्कै हुन्छ, संसारकै व्यक्तिहरूको जस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ काम नलाग्ने, त्यसले चाहिँ ज्योति दिन सक्दैन, त्यसले चाहिँ उज्यालो दिन सक्दैन। त्यसै कारण यो वचनले चाहिँ भन्दछ कि लालसाका त्यो पुरानो स्वभावहरू चाहिँ त्याग्नुपर्ने, हाम्रो रिसहरू चाहिँ घाम अस्ताउन अघि नै निभ्नुपर्ने, अनि चोर्ने व्यक्तिहरूले पनि परिश्रम गरेर चाहिँ त्यो अभावमा परेका व्यक्तिहरूलाई दिनुपर्ने, यहाँ खाँचोमा अभावमा परेका व्यक्तिहरूलाई पनि दिने कुराहरू हाम्रो व्यवहारिक सबै कुरा चाहिँ आजको वचनले चाहिँ व्यवहारिक कुराहरूलाई चाहिँ सिकाउँदछ। हामी चाहिँ कसरी हिँडडुल गर्ने, ज्योतिको सन्तान भए है हामी कसरी चाहिँ हिँडडुल गर्छौँ भने चाहिँ हामी यो वचनबाट चाहिँ हामी भेटाउँदछौँ है। हाम्रो कुवाक्य बोलीहरू हामी बोल्छौँ भने त्यसले चाहिँ हामी ज्योति दिन सक्दैन, त्यो कुराहरू चाहिँ यहाँ बताउँदछ। हुन्छ, हामी त्यस्तै हेर्नेछौँ। त्यही यतापट्टि एफिसी 5:8-13 हामी अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारमा निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदियो, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो है। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो चाहिँ ज्योति हो। ज्योतिमा चाहिँ हामीले प्रष्टै देख्दछौँ है। हामी अन्धकारमा चाहिँ हामी हिँडडुल गर्न सक्दैनौँ। अन्धकारमा हामी हिँडडुल गर्छौँ भने हामीलाई ठेस लाग्न सक्दछ। बाटोमा अगाडि खाल्टा छ कि छैन, कि हिलो छ कि पानी छ कि अथवा राम्रै बाटो छ कि, त्यो कुराहरूलाई हामी प्रष्ट देख्न सक्दछौँ। त्यसै कारण लुकाको पुस्तकले भन्दछ हाम्रो शरीरको बत्ती चाहिँ के हो, ज्योति चाहिँ हाम्रो आँखा हो भन्दछ। आँखाले चाहिँ के गर्दछ भयो भने चाहिँ हामीले अँध्यारो र उज्यालोलाई पनि छुट्याउने चाहिँ हामीले सक्दछौँ। त्यस्तै आज हामी पनि ज्योतिका सन्तान भएको कारण उहाँले यहाँ भन्नुभएको एकपल्ट चाहिँ तिमीहरू चाहिँ अन्धकारमा थियो। जब हामी प्रभु येशूलाई पाएका थिएनौँ, हामी चाहिँ अन्धकारमा हिँडिरहेका थियौँ। आजको संसारको मानिसहरू पनि अन्धकारमा नै हिँडिरहेको छ। उनीहरूले चाहिँ कस्तो ज्योतिलाई पछ्याएको छ भन्दा चाहिँ क्षणिक ज्योतिहरूलाई है, सांसारिक ज्योतिलाई चाहिँ पछ्याएको छ। उनीहरूलाई मनपर्छ त्यो ज्योतिहरू है। हामी हेर्छौँ भने, कतै जान्छौँ भने एकदमै झिलिमिली बत्तीहरू बालेको त्यो ज्योतिहरूमा चाहिँ उनीहरू फोटो खिच्ने, रमाउने कार्यहरू चाहिँ गर्दछन्। तर उनीहरू चाहिँ रियल ज्योति चाहिँ, साँचो ज्योति चाहिँ के हो भन्ने कुरालाई थाहा नपाइकन भौतारिरहेका छन्। आज हामी त्यो व्यक्तिहरूको बिचमा चाहिँ हामी ज्योति भएर जानु जरुरी छ। कतिजना निराश र अँध्यारोमा उनीहरू चाहिँ एक्लोपनमा बसेका छन् भने उनीहरूलाई गएर ढाडस दिएर, उत्साह दिएर, हौसला दिएर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ ज्योति चाहिँ हामी छर्न सक्छौँ है। हामीले कसरी चाहिँ ज्योति छर्न सक्छौँ भन्दा कोही चाहिँ है एक्लो भएको महसुस गरेको छ भने उसको साथमा हामी हिँड्छौँ भने त्यहाँ चाहिँ हामी ज्योति दिन सक्दछौँ। कसैलाई अभाव र खाँचो परेको छ भने त्यहाँ गएर हामीले आफ्नो सक्दो सहयोग गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ ज्योति चाहिँ देखिन्दछ है। यहाँ चाहिँ भनिएको छ ज्योतिमा चाहिँ प्रष्टै कुराहरू देखिन्छ भनिकन भनिएको छ। ज्योतिमा चाहिँ केही कुराहरू लुकाउन सक्दैनौँ हामीले। त्यसै कारण जुन ज्योति हामीले पाएका छौँ त्यो ज्योति चाहिँ आज संसारको मानिसहरूलाई चाहिँ देखाउन जरुरी छ। अस्ति मनिष दाइले भन्दै हुनुहुन्थ्यो जुन अफ्रिकन स्त्रीको बारेमा है, एउटा त्यो केटीको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, ऊ चाहिँ अन्धकारमा हिँडेको थियो, उसलाई चाहिँ थाहा थिएन म कहाँ जाने, उसको जीवन चाहिँ एकदमै हारको जीवन भएको थियो। त्यहाँ चाहिँ ज्योति भएर चाहिँ को गयो, त्यहाँ चाहिँ सुसमाचार सुनाउने जुन स्त्री चाहिँ गएको थियो त्यसले चाहिँ ज्योति बोकेर गएको थियो। अनि त्यो छोरीले चाहिँ त्यो ज्योति चाहिँ उसले देखेको थियो है। अनि मैले चाहिँ त्यो विषयमा सुनेपछि चाहिँ म घरमा गएर एकदमै त्यो स्त्रीलाई सम्झेर है कस्तो भयो होला, ऊ चाहिँ एउटा हारको जीवन जिएर चाहिँ उसले चाहिँ जब परमेश्वरलाई चिन्यो, उसले चाहिँ आफ्नो मृत्युको बारेमा प्रार्थना गरे, कतिसम्मको उसको जीवन चाहिँ है अन्धकारमा थियो होला, तर उसले चाहिँ ज्योति पाएको छ। उसले चाहिँ अब चाहिँ ज्योतिलाई पाएको कारण उसको जीवन चाहिँ असल भएको छ। उसले छुट्याउन सक्छ यो चाहिँ रङ, यो चाहिँ राइट भन्ने कुरालाई चाहिँ उसले चाहिँ छुट्याउन सक्ने। आज त्यो जुन सुसमाचार सुनाउने व्यक्ति चाहिँ त्यो ठाउँमा ज्योति बनेर गएको थियो। त्यस्तै तपाईँ र म पनि आज मण्डलीमा मात्रै होइन, हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो यो संसारमा चाहिँ के गर्नुपर्दछ, ज्योति भएर चाहिँ काम गर्नुपर्दछ। आजको यो वचनले यही सिकाउँदछ है। अनि यहाँ चाहिँ भनिएको छ अन्धकारमा चाहिँ के कुराहरू हुँदछ, भन्नु पनि शर्म लाग्ने कुराहरू चाहिँ हुँदछ। हामीलाई थाहा छ अन्धकारमा के कुरा हुन्छ भनिकन। अन्धकारमा चाहिँ मानिसहरूले धेरै चोर्ने काम पनि गर्दछ, त्यो चाहिँ गलत हो। अन्धकारमा व्यभिचारको कुराहरू पनि आउँदछ, त्यो पनि गलत हो। त्यसै कारण आज हामीले चाहिँ ज्योति चाहिँ प्रष्ट तरिकाले देखेको कारण मानिसहरूलाई पनि त्यो ज्योति भएर चाहिँ प्रष्ट चाहिँ देखाउन जरुरी छ। त्यस्तै हामी हेर्नेछौँ अनि 1 यूहन्ना 1:5 र 7 लाई हामी हेर्नेछौँ, 5 देखि 7 लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म अध्ययन गर्नेछु। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यतामा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। है, यहाँ चाहिँ यूहन्नाले चाहिँ जुन है येशूको एकदमै येशूले प्रेम गर्ने यूहन्नाले चाहिँ जोड दिएर सन्देश दिन्छन् कि मैले चाहिँ जे पाएँ त्यो चाहिँ मैले तिमीहरूलाई भन्दैछु भनिकन है। त्यस्तै आज हामीले पनि हाम्रो परमेश्वरबाट हामीले के पायौँ, जसरी यूहन्नाले यो सन्देश दिएको कारण हामीले सुन्ने मौका पायौँ, हामीले बुझ्ने मौका पायौँ, त्यसै गरिकन आज हामीले पनि संसारलाई जोड दिएर त्यो सन्देश चाहिँ सुनाउन जरुरी छ है, उहाँ चाहिँ ज्योति हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूको कानमा चाहिँ पार्न जरुरी छ। आज यूहन्नाले यहाँ चाहिँ जोड दिएर सन्देश भन्नुभएको छ कि जुन सन्देश चाहिँ हामीले उहाँबाट सुन्यौँ, तिमीहरूलाई सुनाउँछौ, त्यो यही हो कि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। परमेश्वरले चाहिँ उज्यालो दिने काम गर्नुहुन्छ। परमेश्वरले चाहिँ अन्धकारमा हिँड्ने व्यक्तिहरूलाई पनि है अन्धकारबाट टिपेर ल्याएर ज्योतिको सन्तान हुने अधिकार दिनुभएको छ। त्यो कुराहरू चाहिँ, त्यो सन्देश चाहिँ अब मानिसहरूलाई सुनाउन जरुरी छ। अनि यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने त्यो त झुटो हो, त्यो त सत्य होइन। हामी पनि विश्वासीहरू पनि है, यदि हामी चाहिँ अशुद्धै कुरालाई बोकेर हिँड्छौँ, हाम्रो व्यवहारहरू पनि त्यस्तै नै हुन्छ, हाम्रो बोली वचनहरू पनि नकारात्मक सोचाइ विचारहरू आउँछ, त्यसले चाहिँ ज्योति दिँदैन है। जति वर्ष विश्वास गरे पनि है हाम्रो व्यवहारहरू परिवर्तन हुँदैन भने त्यसले चाहिँ ज्योति दिँदैन। त्यो त हामीले ज्योति हो मात्रै भन्छौँ, तर अन्धकारमा हिँड्ने जस्तै हो। त्यसरी चाहिँ यहाँ यूहन्नाले चाहिँ भनेको छन्, उहाँ चाहिँ ज्योति हुनुहुन्छ भन्ने गवाहीलाई चाहिँ उहाँले चाहिँ दिनुभएको छ है। अनि यहाँ हामी एक अर्कासँग चाहिँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने हाम्रो एक अर्कासँग सङ्गति हुन्छ है। त्यो ज्योति चाहिँ हामी एउटामा मात्रै राख्ने होइन। जब हामी संसारमा जान्छौँ त्यहाँ चाहिँ सङ्गति हुन्छ, जब हामी यहाँ आउँछौँ त्यहाँ चाहिँ सङ्गति हुन्छ। त्यसै कारण हामी ज्योतिमा हिँड्छौँ भने त्यो सङ्गतिहरू पनि हुँदछ र उहाँ पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भन्नुभएको छ। आज हामीले हाम्रो पापहरू शुद्ध भएको कारण त्यो शुद्ध कुराहरू चाहिँ मानिसहरूलाई चाहिँ दिन जरुरी छ है। अनि यहाँ चाहिँ हामीले ज्योतिको विषयमा हेऱ्यौँ, ज्योतिले चाहिँ कसरी काम गर्दछ, हामी चाहिँ ज्योतिको सन्तान भई कसरी हिँड्ने भन्ने हामीले हेऱ्यौँ। अनि त्यहाँ फेरि हामी मत्ती 5:14लाई फेरि पनि हामी हेर्नेछौँ। हामी चाहिँ ज्योतिको बारेमा हेऱ्यौँ। अर्को कुरा चाहिँ यहाँ दिएको छ, डाँडामाथि बसालिएको घर भनिकन चाहिँ यहाँ दिएको छ है। किन चाहिँ प्रभु यीशुले चाहिँ हामीलाई डाँडामाथि बसालिएको घर भन्नुभएको? किनभने हामी बाटोमा हिँड्दै गर्दा हामी त्यो डाँडामा घर बसालिएको छ भने त्यो घरलाई चाहिँ हामीले के गर्दछौँ? छिट्टो देख्ने काम गर्दछौँ। छिट्टो हामी त्यो घर चाहिँ कति सुन्दर, कति असल भनेर चाहिँ हामीले त्यसको बारेमा चाहिँ कुरा गर्दछौँ। त्यसै कारण आज तपाईँ र म पनि, आज विश्वासीहरू पनि आज चाहिँ संसारको मानिसहरूले छिट्टो देख्ने काम गर्दछ हामीलाई है। आज हामी संसारमा हेर्छौँ अथवा नेपालकै परिस्थितिको कुरा गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ है यति साह्रो विरोध गर्दछ विश्वासीहरू भनेपछि, यति साह्रो घिन मान्दछ, उनीहरू चाहिँ विरोध गरिबस्दछ। आज त्यो नेपालको परिस्थितिलाई हेर्दै गर्दा त्यहाँ कुनै संसारको व्यक्तिले चाहिँ बलात्कार गरोस्, चाहे जेसुकै काम गरोस्, उसले भ्रष्टाचारी गरोस् अथवा कालोबजारी गरोस् अथवा उसको बोलीहरू अशुद्ध होस्, उसले लागु सेवन नै किन नगरोस्, आज त्यो व्यक्तिहरूले गल्ती गर्दै गर्दा संसारको मानिसहरूले त्यो व्यक्तिलाई चाहिँ उसको नाम मात्रै तोकेर भन्छ है, त्यसले गल्ती गरेछ, त्यो फलानुले चाहिँ गल्ती गरेछ अरे भन्ने कुरा आउँदछ। तर हामी विश्वासीले चाहिँ क्रिस्चियनमा एकजना पनि व्यक्तिले चाहिँ गल्ती गर्यो भने, सानो मात्रै गल्ती गर्यो भने, झुट मात्रै बोल्यो भने पनि त्यहाँ कसरी आउँछ तपाईँहरूलाई थाहा छ? त्यहाँ चाहिँ विश्वासी हो रे है, ऊ चाहिँ क्रिस्चियन हो रे, ऊ चाहिँ क्रिस्चियनको छोरा हो रे, छोरी हो रे, ऊ चाहिँ पास्टर हो रे है, उसले चाहिँ यस्तो काम गर्यो रे भनिकन त्यहाँ चाहिँ विश्वासीहरूको नाम आउँदछ। त्यसै कारण आज तपाईँ र मलाई चाहिँ संसारको मानिसहरूले चाहिँ छिट्टो देख्ने काम गर्दछ, छिट्टो उनीहरूले निहाल्ने काम गरेको कारण आज तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ संसारमा बस्दै गर्दा है। हाम्रो बोली वचनहरू बोल्दै गर्दा हामी चाहिँ होसियारी हुन जरुरी छ कि मानिसहरूले हामीलाई हेरिकन चाहिँ हाम्रो चरित्रहरूको बारेमा चाहिँ कुरा गर्दछ है। त्यसै कारण तपाईँ र म चाहिँ एकदमै होसियारी भएर डाँडामाथि बसालिएको घर भनिकन उहाँले भन्नुभएको छ। त्यसै गरिकन चाहिँ हामी होसियारी साथ हाम्रो जीवनहरू जिउनुपर्छ है। किनभने मानिसहरूले छिट्टो हेरेर हाम्रो चरित्रहरूलाई चाहिँ उनीहरूले चाहिँ निहाल्ने काम गर्दछ भन्ने कुरालाई चाहिँ यहाँ दिएको छ। त्यही अब हामी हेर्नेछौँ यूहन्ना 12:35 र 36, यूहन्ना 12:35 र 36 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। आमेन है। यहाँ येशूले चाहिँ भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ जवाफ दिँदै हुनुहुन्छ, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग। यो चाहिँ आफ्नो मृत्युको भविष्यबारे बताउँदै गर्दा चाहिँ उहाँले भन्नुभएको कुराहरू हो है। उहाँले चाहिँ भन्नुहुन्छ, ज्योति हुँदा नै तिमीहरू चाहिँ हिँडडुल गर, किनकि ताकि अन्धकारले तिमीहरूलाई चाहिँ नढाकोस्, ताकि कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छु थाहा पाउँदैन है। हामी पनि ज्योतिका सन्तान भएर हामी अन्धकारमा हिँड्छौँ भने चाहिँ हामी कहाँ गइरहेका छौँ है, हामीलाई थाहा हुँदैन। त्यसै कारण परमेश्वरले भन्दै हुनुहुन्छ, ज्योति हुँदा नै तिमीहरू हिँडडुल गर। किन हामी दिउँसोमा उज्यालोमा चाहिँ हामी काम गर्दछौँ? किनभने हामी काम गर्न सक्छौँ उज्यालोमा। त्यसै कारण आज हामी पनि ज्योतिका सन्तान भएको कारण ज्योतिमा नै हामी हिँडडुल गरेर मानिसहरूलाई पनि ज्योति नै हामीले उज्यालो दिने काम नै हाम्रो जीवनबाट हुनुपर्दछ। कोही मानिसले गल्ती गर्दैछ भने उसलाई चाहिँ हामीले चाहिँ चेतावनी दिने काम पनि गर्नुपर्दछ। यदि हामीले देख्दछौँ उज्यालोमा चाहिँ त्यहाँ चाहिँ खाल्टो छ, त्यहाँ चाहिँ केही कुराहरूमा ठोकिन लागेको छ भन्ने कुराहरू चाहिँ हामी थाहा पाउँछौँ अनि ज्योतिले चाहिँ चेतावनी दिने काम पनि गर्दछ है। त्यहाँ चाहिँ यो छ है, तिमी चाहिँ त्यहाँ नजाऊ, त्यो चाहिँ गलत बाटो है, तिमी चाहिँ त्यहाँ नजाऊ भन्ने चेतावनी दिने काम पनि ज्योतिले गर्दछ। त्यसै कारण आज हामी त्यसै गरिकन हाम्रो जीवनहरू चाहिँ जिउनु पर्दछ र अरूलाई पनि त्यो ज्योति चाहिँ दिनुपर्दछ। हुन्छ, हामी फेरि मत्ती 5:15 र 16 अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ है। मानिसहरूले बत्ती बालेर चाहिँ केले छोप्दैनन्? पाथीले चाहिँ छोप्दैनन् है। हामीले घरमा बत्ती बाल्छौँ, अहिले यहाँ पनि बत्तीहरू बालेका छौँ। यो चाहिँ हामीले यो बत्तीलाई चाहिँ बालेर छोप्यो भने के हुन्छ? त्यसले ज्योति दिन सक्दैन। त्योबाट जुन कुरा आउनुपर्ने हो त्यो चाहिँ आउँदैन, त्यो चाहिँ हेर्दा पनि असल देखिँदैन। अथवा हामी घरमा ज्योति बाल्दछौँ, त्योलाई चाहिँ हामीले पाथीले अथवा कुनै कुराले छोपेर चाहिँ हामी राख्दैनौँ। त्यो चाहिँ चम्किनुपर्छ, त्यो ज्योतिले, त्यो बत्तीले चाहिँ चमक चाहिँ दिनुपर्दछ है। त्यसै कारण आज हामी चाहिँ यहाँ चाहिँ ज्योतिलाई छोप्नु भनेको चाहिँ के हो, बत्तीलाई छोप्नु भनेको चाहिँ के हो भन्दा चाहिँ हामी कतिचोटि संसारमा चाहिँ हाम्रो परिचयलाई लुकाएका हुन्छ है। हामी चाहिँ भिडमा चाहिँ म चाहिँ क्रिस्चियन हो, म चाहिँ विश्वासी हो भन्ने कुराहरू भन्न हामी लजाउँदछौँ है, डराउँदछौँ। त्यो भनेको चाहिँ त्यो परिचय नदिनु भनेको चाहिँ हाम्रो बत्तीलाई चाहिँ छोपेर राख्नु हो है। त्यो परिचयलाई, उहाँको चरित्रलाई को बारेमा चाहिँ भन्नु हामी डराउनु चाहिँ त्यो जो बत्तीलाई चाहिँ छोपेर राख्नु हो। त्यसै कारण आज हामीले चाहिँ त्यो बत्ती चाहिँ बाल्नु जरुरी छ। हामी तल राख्दाखेरि एकजनालाई मात्र उज्यालो दिन्छ भने त्यो बत्ती चाहिँ माथि झुन्डाउनुपर्छ, ताकि सबैजनाले त्यहाँ चाहिँ उज्यालो पाओस्, त्यो चमक चाहिँ पाओस् भनिकन है। त्यसै कारण आज तपाईँ र मैले पनि अघि चाहिँ हामी हेऱ्यौँ कि ज्योतिको सन्तान भई हिँड्छौँ भने हामीले के के गर्नु पर्दो रहेछ हाम्रो व्यवहारिक कुराहरूमा। यदि हामी अभावमा परेकाहरूलाई है हामी हेर्दैनौँ, उनीहरूलाई नदेखे जस्तो गर्छौँ भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो जीवनको ज्योति चाहिँ बत्ती चाहिँ छोपेर राखेको हो है। यदि कसैलाई खाँचो र अभाव छ, यदि कसैलाई प्रेमको अभाव छ भने त्यहाँ गएर प्रेम नबाँड्नु चाहिँ के हो, ज्योतिलाई चाहिँ छोपेर राख्नु हो है। त्यसै कारण यहाँ बत्तीलाई चाहिँ छोप्यो भने चाहिँ त्यो आफू पनि अन्धकारमा हुन्छ र त्यसले चमक पनि दिँदैन।
त्यसै कारण हाम्रो बत्तीलाई चाहिँ बालिराख्न जरुरी छ। लुका 8:16 र 18 मा यहाँ चाहिँ बत्तीको दृष्टान्त दिएको छ। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। यहाँ पनि बत्तीको नै कुरा गरेको छ। यदि बत्ती बाल्छ भने चाहिँ त्यो चाहिँ भाँडाले अथवा खाटमुनि चाहिँ हामीले राख्दैनौँ। त्यसले चाहिँ जुन चमक दिनुपर्ने हो, उज्यालो दिनुपर्ने हो, त्यो कारणले चाहिँ हामीले चाहिँ माथि राख्दछौँ अथवा सामदानमा राख्दछौँ है। अनि कुनै कुरा लुकाएर चाहिँ राख्न सक्दैन जो प्रकट हुँदैन, अनि कुनै कुरा चाहिँ गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ है। अनि यहाँ चाहिँ फेरि बत्तीकै दृष्टान्तलाई चाहिँ यहाँ दिएको छ, येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। त्यसै कारण बत्तीलाई चाहिँ हामीले छोपेर राख्नु भनेको नै के हो? हामी अन्धकारमा बस्नु हो। हामीले चाहिँ त्यो चमक चाहिँ संसारमा दिन सक्दैनौँ। बत्तीलाई चाहिँ हामी सामदानमा अथवा कुनै अग्लो ठाउँमा राख्छौँ भने मानिसहरूले चाहिँ त्यहाँ उज्यालो पाउँदछन्। त्यसै कारण तपाईँ र म पनि संसारका बत्तीहरू हौ। हाम्रो कामहरूबाट चाहिँ, हाम्रो कार्यहरूबाट चाहिँ त्यहाँ चाहिँ त्यो बत्तीले जसरी उज्यालो दिँदछ, चमक दिँदछ, हाम्रो कार्यहरूबाट चमक चाहिँ हामी संसारमा दिन जरुरी छ। आज यो कुराहरूलाई चाहिँ प्रभु यीशुले चाहिँ हामीलाई बताउनु भएको छ है। हामी हेर्नेछौँ अनि मत्ती 5 को अनि 15लाई हामी हेऱ्यौँ, अनि 16मा हामी फेरि हेर्नेछौँ। मत्ती 5:16लाई हामी फेरि हेर्नेछौँ। अनि यहाँ भनिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने नै तिमीहरूका पिताको महिमा गरून्। आज हाम्रो सुकर्मबाट चाहिँ के गर्नु पर्दो रहेछ? त्यो सुकर्मबाट चाहिँ मानिसहरूले चाहिँ हाम्रो बत्तीलाई चाहिँ, त्यो ज्योतिलाई चाहिँ देखाउनु पर्दो रहेछ है। त्यो सुकर्म अघि चाहिँ हामीले कार्यहरूको बारेमा हेऱ्यौँ कि आज त्यो व्यवहारिक कुराहरू नै सिकाइरहेको छ, हाम्रो जीवनको कुराहरू नै सिकाइरहेको छ है। त्यसै कारण चाहिँ यहाँ भन्नुभएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। आज मानिसहरूको सामुन्ने हाम्रो ज्योति चम्केको छ कि छैन, हाम्रो बत्ती चाहिँ चम्केको छ कि छैन, हामीले चाहिँ विचार गर्नुपर्दछ। यदि मानिसहरूसँग हामी सङ्गति गर्दै गर्दा, मानिसहरूसँग भेटघाट गर्दै गर्दा, मानिसहरूसँग कुराकानी गर्दै गर्दा, मानिसहरू सँगसँगै काम गर्दै गर्दा त्यहाँ चाहिँ ख्रिस्टको ज्योति चाहिँ चम्केको छ कि छैन, ख्रिस्टको अनि बत्ती चाहिँ त्यहाँ बलेको छ कि छैन, त्यो चमक चाहिँ त्यहाँ दिएको छ कि छैन, त्यो कुरा चाहिँ आज हामीले चाहिँ होसियारी साथ चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ यहाँ दिएको छ है। अनि यहाँ भनिएको छ कि तिनीहरूले चाहिँ तिमीहरूको सुकर्म देखुन् र उनीहरूले पनि स्वर्गमा हुने तिमीहरूका पितालाई चाहिँ महिमा गरून्। आज जुन केटीले चाहिँ त्यो सुसमाचार सुनाएर है, त्यो अफ्रिकन केटीले चाहिँ त्यहाँ सुसमाचार सुनेर चाहिँ उसले चाहिँ त्यो जुन केटीले उसलाई भनेको थियो त्यसको परमेश्वरलाई चाहिँ उसले महिमा गरेको छ। त्यस्तै आज हाम्रो कार्यहरूबाट पनि है, त्यो मानिसहरूले हाम्रो सुकर्महरूबाट पनि उहाँको महिमा चाहिँ देख्नु पर्दछ र उनीहरूले पनि यो भनुन् कि आज तिमीहरूले विश्वास गर्ने परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ, आज तिमीहरूले विश्वास गर्ने पछ्याउने परमेश्वर चाहिँ कति प्रेमिलो हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ कति सुन्दर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले चाखेका हुन् र परमेश्वरलाई नै महिमा गरेका हुन् भनिकन आजको वचनले बताउँदछ। हामी अन्तिम पद हामी हेर्नेछौँ, फिलिप्पी 2:14 अनि र 15लाई हामी हेर्नेछौँ। म यहाँबाट नै अध्ययन गर्नेछु। यहाँ फिलिप्पी 2:14 र 15 यसरी भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। आमेन। आज ताराहरू चाहिँ चम्कने आज तपाईँ र म हुनु जरुरी छ है। यहाँ भनिएको छ कि हामी चाहिँ वाद विवाद नगरिकन, गनगन नगरिकन उहाँले दिनुभएको काम चाहिँ हामीले पुरा गर्दै जानुपर्ने।
आज उहाँले आफ्नो कामलाई पुरा गर्नुभएको छ। आज तपाईँ र मलाई चाहिँ संसारमा उहाँको कामहरू चाहिँ हामीलाई दिएर जानुभएको छ है। त्यो काम चाहिँ आज तपाईँ र मैले चाहिँ पुरा गर्नुपर्दछ। तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो काम चाहिँ हुनु जरुरी छ है। त्यसै कारण आज हाम्रो परिवारमा होस्, चाहे हामी मण्डलीमा होस्, चाहे संसारमा हिँड्दै गर्दा, सङ्गति गर्दै गर्दा आज हाम्रो जीवनबाट चाहिँ यो ज्योति चम्किनु पर्दछ। किनभने हामीले चाहिँ त्यो ज्योतिको सन्तान हुने अधिकार पाएको छौँ। त्यो अधिकार चाहिँ अब हामीले चाहिँ हाम्रो जीवनबाट देखाउनु पर्दछ है। त्यस्तै आज नुनले जसरी स्वाद दिने काम गर्दछ, शुद्धिकरण गर्ने काम गर्दछ, नुनले जसरी चाहिँ निको बनाउने काम गर्दछ, आज मानिसहरूको बिचमा गएर उहाँहरूको घाउहरूमा हामी मलमपट्टि लगाउने काम गर्नुपर्दछ है। हामी मण्डलीमा आउँदा मात्रै हामी खुसी हुने, प्रभुको महिमा गर्ने होइन, तर हामी संसारमा पनि परमेश्वरको महिमाको कामहरू चाहिँ हामी गर्न जरुरी छ है। प्रभु येशूले चाहिँ यहाँ चाहिँ हामीलाई व्यवहारिक कुराहरू सिकाउनु भएको छ। हामीलाई साधारण लाग्छ तर हाम्रो जीवनमा लागू हुँदैन। कतिचोटि हामीलाई क्षमा दिने लिने कुराहरू पनि आज आयो, क्षमा लिने र दिनेमा हामी धेरैचोटि चुकेका हुन्छौँ। म आफू पनि चुकेको क्षमा दिने र लिने कुराहरूमा। त्यसै कारण हामी चाहिँ यो प्रयत्न गर्नुपर्दछ कि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कामहरू चाहिँ, त्यो वचनहरू चाहिँ लिएर चाहिँ अरू मानिसहरूलाई पनि दिने काम गर्नुपर्दछ है। आजको वचनले चाहिँ यही सिकाउँदछ हामीलाई कि हामी चाहिँ नुन हो, ज्योति हो, डाँडामाथि बसालिएको घर, मानिसहरूले छिट्टो देख्दछन् हामीलाई है। त्यसै कारण आज हामी चाहिँ होसियारी हुनुपर्ने कुराहरू चाहिँ देखाउँदछ। आज यो साधारण कुराहरू हो, हामीले धेरै, आज मैले त नेपालमा धेरै सुनेको वचन यो, कतिचोटि यो वचनलाई चाहिँ साधारण यही लेखेको छ त्यही त हो भनिकन मैले लिएर हिँडेको थिएँ। तर जब यो वचनलाई पढ्दै गरेँ, प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु मलाई चाहिँ त्यो वचनको प्रकाशहरू दिनुहोस्, म एकछिन त अब केही पनि वचन पाएन। तर जब परमेश्वरले त्यो प्रकाश दिनुभयो, त्यो ज्योति दिनुभयो, यति धेरै वचनहरू चाहिँ मलाई दिनुभयो है। कति कुराहरू चाहिँ मैले यहाँ ल्याउन पनि सकेको छैन, धेरै प्रकाशहरू चाहिँ परमेश्वरले दिनुभयो। उहाँ चाहिँ ज्योति हुनुहुन्छ, देखाउनु हुने प्रभु हुनुहुन्छ। यहाँ चाहिँ ज्योतिको विषयमा हेर्छौँ भने वचन पनि ज्योति हो है। वचनले चाहिँ हामीलाई हिँडाउने काम गर्छ, सही मार्गतर्फ लैजाने काम गर्दछ। उहाँको बत्ती चाहिँ हाम्रो गोडाको निम्ति ज्योति हो है। त्यसै कारण आज हामी ज्योतिमा हिँड्ने व्यक्ति भएको कारण आज मानिसहरूलाई पनि हाम्रो कार्यहरूबाट, कामहरूबाट चाहिँ हामी त्यो ज्योति दिने काम गर्नुपर्दछ। आज सुसमाचार सुनाएर मात्रै होइन है, सुसमाचार सुनाएर मात्रै होइन, तर हाम्रो कामहरू पनि हुन जरुरी छ। त्यसै कारण याकुबले भन्दछ, याकुबको पुस्तकमा भनिएको छ, तिमीहरू चाहिँ विश्वास साथ साथ काम गर्न जरुरी छ है। यदि हामी विश्वास साथ त्यहाँ लेखिएको छ, यदि विश्वास साथ कसैलाई न्यानो खाऊ, न्यानो गरिकन बस अनि राम्रो लगाऊ अनि राम्रो खाऊ भनी भन्छौ भने चाहिँ त्यो चाहिँ विश्वास चाहिँ व्यर्थको हो। तर हामी उसलाई के खाँचो छ, के अभाव छ भने त्यहाँ विश्वास साथ भनिकन हामी त्यो कामहरू गर्छौँ भने त्यहाँ चाहिँ असल हुन्छ है, हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो वचनको लागि परमेश्वरको नै महिमा भएको होस्। कति कुराहरू तपाईँहरूलाई बुझाउन सकेन होला, कति कुराहरू चाहिँ है अल्छी लाग्दो भयो होला, त्यसको लागि पनि म क्षमा चाहन्छु। आजको वचनले यही सिकाउँदछ र म आफूलाई पनि सिकाउने काम गरेको छ यो वचनले, र हामी चाहिँ यो कुरालाई चाहिँ हामी रिसिभ गर्न सकौँ। हुन्छ, म छोटो प्रार्थना गर्नेछु अनि यहाँबाट बिदा हुनेछु। हालेलुया। सर्वशक्तिमान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले जसरी हामीलाई यो संसारको नुन ज्योति, डाँडामाथि बसालिएको घर अनि बत्तीको विषयमा तपाईँले हामीलाई दाजिकन तिमीहरू चाहिँ यो हौ भनिकन तपाईँले भन्नुभयो। आज तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, तपाईँको वचन हाम्रो ज्योति हो। हे परमेश्वर बुबा, तपाईँले आज हामीलाई नुन भन्नुभएको छ, नुनको स्वाद चाहिँ मिठो हुँदछ प्रभु। त्यस्तै आज हाम्रो जीवन पनि संसारको लागि मिठो भएको होस्। आज संसारको मानिसहरूले त्यो चाख्न पाएको होस् कि आज तपाईँलाई हामीले चाखेको कारण तपाईँको प्रेम, तपाईँको शान्ति, तपाईँको भलाइ, कृपा चाखेको कारण, त्यो मुक्ति, त्यो उद्धार चाखेको कारण प्रभु आज त्यो मानिसहरूलाई त्यो चखाउन जरुरी छ, किनभने त्यो मानिसहरूले त्यो चाख्न पाएका छैनन् परमेश्वर बुबा। त्यो चखाउने व्यक्तिहरू हामीलाई बनाउनु भएको छ। हाम्रो कार्यहरूबाट, हाम्रो बोली वचनहरूबाट त्यो काम चाहिँ हुन जरुरी छ प्रभु। तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। आज यो वचन हेर्दै गर्दा कति साधारण कुराहरू छन्, तर तपाईँले धेरै महत्त्वको कुराहरू तपाईँले सिकाउनु भएको छ। ज्योति भनिकन हामीलाई भन्नुभएको छ। आज अन्धकारमा हिँडिरहेको मानिसहरूलाई हामी ज्योति भई त्यहाँ प्रभु उज्यालो दिने कामहरू गर्न सकौँ। त्यो मानिसहरूलाई हामीले सही बाटोहरू देखाउन सकौँ प्रभु। त्यो चाहिँ गलत हो भन्ने कुराहरूलाई, त्यो सत्य कुराहरूलाई हामी त्यहाँ प्रभु छोपेर राख्न नसकौँ, किनभने त्यहाँ हामी त्यो कुराहरूलाई छोपेर राख्छौँ भने हाम्रो बत्तीलाई हामीले निभाउने काम गर्दछौँ। हे परमेश्वर पिता, तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको होस्। हामी कसरी चल्नुपर्ने, कसरी हिँड्नुपर्ने, त्यो व्यवहारिक कुराहरू हाम्रो जीवनमा लागू हुनु परेको छ प्रभु। तपाईँ परमेश्वरले नै हामीलाई डोर्याउनुहोस्, तपाईँले नै हामीलाई चलाउनु भएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई। यी सबै कुराहरू तपाईँको हातमा राख्दछु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले बोल्ने शक्ति र सामर्थ्य दिनुभएको निम्ति पनि म तपाईँलाई धन्यवाद दिँदछु। हामी सुन्ने सुनाउने दुवैजनालाई प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु। धन्यवाद। यी सबै कुराहरू तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह।